पछिल्लो 24 घण्टामा नेपालमा 1756 जनामा कोरोना संक्रमण पुष्टि, 2274 जना निको भए। वामदेव गौतमले गरे एमाले परित्याग, दिए राजीनामा। केपी ओलीले हतारमा शिलान्यास गरेका 2000 भन्दा बढी सडकको ठेक्का रोक्ने सरकारको निर्णय। सुर्खेतमा आइतबारबाट विद्यालय खुल्दै। 35 जिल्लामा मात्रै कांग्रेस वडा अधिवेशन सम्पन्न। पीपीएलको कार्यक्रममा केपी ओली नजाने। पृथ्वी राजमार्ग नौबेसे मुगलिन सडक खण्डमा पहिरो, सडक अवरुद्ध। चीन हाम्रो महत्वपूर्ण साझेदार मुलुक हो भन्दै तालिबानको भनाई। दार्चुला घटनाको विरोधमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन। भारतीय कलाकार सिद्धार्थ शुक्लाको निधनपछि प्रेमिका सहनाजको स्वास्थ्य अवस्था बिग्रियो। केपी ओली जाने तयारी भएको भेला रोक्न रघुजी पन्तको सुझाव। राजेश हमालको सत्यमका लागि तयार भयो भव्य सेट। माधव नेपालसँग वामदेव गौतमका शर्त, संघीयता परिमार्जन र जबज। अफगानिस्तानबाट हालसम्म 860 जना नेपालीको उद्धार। चन्द्रागिरी केबल कार आजदेखि पुनः सञ्चालन हुने। विद्युत प्राधिकरणको ध्यान ठूला ठूला जलाशययुक्त गेम चेन्जरको आयोजनामा कुलमान घिसिङले ठूलै फड्को मार्ने। सैनिक अदालतको गलत फैसलाले 28 महिना थुनिए निर्दोष दुई सैनिक। एमसीसीका विवादित विषयमा प्रश्न गर्न भन्दै सरकारले लेख्यो अमेरिकालाई पत्र। पशुपतिनाथ मन्दिर खोल्ने तयारी। लोकगायिका बिष्णु माझि सम्बन्धी ठूलो खबर। काठमाडौँबाट जहाजमा नेपालगञ्ज पुग्यो 4 किलो अवैध सुन। स्वास्थ्यविदहरू भन्छन् सरकार दैनिक 2 लाख खोप लगाऊ। अमेरिकामा आँधीका कारण ज्यान गुमाउनेको संख्या 46 पुग्यो। बराबर अधिकार माग्दै काबुलमा महिलाले गरे विरोध प्रदर्शन। एमसीसी र भारतको विरोध बढेपछि सरकारले भने मित्र राष्ट्रसँग सम्बन्ध बिग्रिन्छ, जथाभावी नबोल्नु। परीक्षण उत्तीर्ण गरेका चालकहरूलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु। कुलमान र हितेन्द्रको तलब बराबर गरियो। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैं तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1756 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9773 जनाको नमुना PCR परीक्षण गर्दा 1357 र 4561 एन्टिजेन परीक्षण गर्दा 379 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको छ भने 2274 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,51,964 पुगेको छ। तीमध्ये 7,23,556 जना निको भएका छन् भने 10,809 जनाको मृत्यु समेत भएको छ। हाल देशभर रहेका सक्रिय संक्रमित मध्ये 30,662 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा 2,344 जना मध्ये 540 जनाको आइसियु र 156 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 33 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 89 कोरोना संक्रमित थपेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 447, ललितपुरमा 129, कास्कीमा 104 र मोरङमा 99 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी परित्याग गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको गलत विचार, प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको पत्र पार्टी कार्यालयका सचिवलाई बुझाएका हुन्। गौतमले अध्यक्ष ओलीलाई सम्बोधन गर्दै लेखेको राजीनामा पत्रमा भनिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईँका गलत विचार, प्रवृत्ति र शैलीका कारण रहिरहन असमर्थ भएकाले आजको मितिमा पार्टीको उपाध्यक्ष पद र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको छु भन्दै उहाँले बताउनु भएको छ। राजीनामा पत्रका गौतमले एमाले अध्यक्ष ओलीमाथि नवौं महाधिवेशनबाट पारित राजनैतिक कार्यदिशालाई कहिले अवलम्बन नगरेको पनि आरोप लगाएका छन्। प्रधानमन्त्री भएपछि वाम गठबन्धन एमाले र माओवादी केन्द्रको घोषणापत्रलाई पनि लागू नगरेको भन्दै उनले भनेका छन्, तपाईँले गर्नुभएको कामहरूलाई पटक पटक सर्वोच्च अदालतले संवैधानिक इजलासले असंवैधानिक भन्दै खारेज गरे पनि तपाईँले आफूलाई सुधार गर्न सक्नु भएन भन्दै वामदेव गौतमले भनेका छन्। त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जनताको बहुदलीय जनवाद जबसलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने, संघीयता परिमार्जन गर्नुपर्ने लगायतका चार शर्त समेत राखेका छन्। बिहिबार दिउँसो गौतम र अध्यक्ष नेपालबीच भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा गौतमले आफ्नो चार शर्त रहेको बताएका थिए। आफ्नो चार शर्त पूरा भए एकीकृत समाजवादीमा लाग्ने गौतमको भनाइरहेको थियो। गौतमले एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबसलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने शर्त राखेका थिए। जबस छोडेर एकीकृत समाजवादीमा लाग्न नसकिने गौतमको भनाइरहेको थियो। विशेष गरी माधव नेपालसँग वामदेव गौतम जानका लागि वामदेव गौतमले चार शर्त राखेका छन्।
दर्शकबन्धु, अफगानिस्तानबाट हालसम्म 860 जना नेपालीको उद्धार भएर स्वदेश फर्किएका छन्। बिहिबार राति 2 र शुक्रबार थप 1 जना नेपाली काठमाडौँ आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुलमा उद्धार उडानको प्रतीक्षामा रहेका अन्य नेपालीहरूलाई पनि स्वदेश फर्काउन सम्बन्धित निकायसँग समन्वय भइरहेको मन्त्रालयका जारी विज्ञप्तिमा उल्लेख गरिएको छ भने काबुलमा रहेका सबैसँग सरकार नियमित सम्पर्कमा रहेको पनि मन्त्रालयले जनाएको छ। नेपालमा आइपुगेकाहरूलाई कोभिड-19 संकट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मापदण्ड अनुसार प्रक्रिया पूरा गरी व्यवस्थापन गरिएको छ भने अफगानिस्तानमा रहेकाहरूलाई कन्सुलर सेवा र विभागको वेबसाइटमा रहेको अनलाइन पोर्टल तथा विभाग परराष्ट्र मन्त्रालयको सिचुएसन रुम नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आफ्नो नामसहितको विवरण दर्ता गराउन पनि मन्त्रालयले अनुरोध गरेको छ। विशेष गरी अफगानिस्तानबाट हालसम्म 860 जना नेपालीको उद्धार गरिएको छ। दर्शकबन्धु, दार्चुला घटनाको विरुद्धमा नेकपा एकीकृत समाजवादी सम्बद्ध विद्यार्थीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएका छन्। विद्यार्थीहरूले शुक्रबार रत्न राज्य क्याम्पस प्रदर्शनी मार्गमा प्रदर्शन गर्दै मोदीको पुतला जलाएका हुन्। उनीहरूले जयनसिंह धामीलाई न्याय दिई सीमा अतिक्रमण बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद जस्ता नारा लगाएका थिए। 15 साउनमा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिँदा दार्चुलाको ब्यास गाउँपालिका 2 का जयनसिंह धामी महाकाली नदीमा खसेका थिए भने घटनाबारेमा छानबिन गर्न बनाएको समितिले हालै बुझाएको प्रतिवेदनमा पनि एसएसबीको उपस्थितिमा घटना भएको भन्ने उल्लेख गरिएको छ। तर घटनाको विरोध गर्दै भारतलाई कूटनीतिक नोट पठाउने काम समेत नगरेको भन्दै सरकारको पनि आलोचना भइरहेको छ। दर्शकबन्धु, सरकारले पूर्व तयारी नगरेको र स्रोत पनि सुनिश्चित नभएका झण्डै 2000 भन्दा बढी सडक आयोजनाको नयाँ ठेक्का लगाउन रोक लगाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले पूर्व तयारी नगरी ठूलो आर्थिक दायित्व सृजना हुने गरी आयोजना अघि बढाएको अर्थ मन्त्रालयको निष्कर्ष रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले 22 साउनमै पुनर्प्राथमिकीकरण गर्नुपर्ने भन्दै पूर्व तयारी नसकिएका आयोजनाहरू रोक्न निर्णय गरेका थिए। त्यसका आधारमा सडक विभाग र स्थानीय पूर्वाधार विभाग मातहत प्रस्ताव गरिएका 2000 भन्दा बढी सडक आयोजनाहरूको नयाँ ठेक्का लगाउन नसकिने भन्दै बताइएको छ। अर्थ मन्त्रालयको निर्देशन अनुसार सडक पूर्वाधार विकास कार्यक्रम र तराई मधेस सडक विशेष कार्यक्रममा 1410वटा सडक आयोजना तत्काल नयाँ ठेक्का नलाग्ने सडक विभागका प्रवक्ता शिवप्रसाद नेपालले जानकारी दिनुभएको छ। उनका अनुसार करिब 200वटा टुक्रे सडक आयोजनाहरू रहेको काठमाडौँका सडक विस्तार आयोजनाले पनि थप दायित्व सिर्जना गर्न पाउने छैन। 78 सडक मार्ग गरेको वैकल्पिक सहायक राजमार्ग आयोजनासहित सुरुङ मार्ग विकास कार्यक्रमको अध्ययनसहित नयाँ निर्माणको काम पनि तत्कालका लागि रोकिएको बताइएको छ। विशेष गरी केपी ओलीले हतारमा शिलान्यास गरेका 2000 भन्दा बढी सडकको ठेक्का रोक्ने सरकारले निर्णय गरेको छ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति गैरकानूनी भन्दै हितेन्द्रदेव शाक्यले दायर गरेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बेन्चले निर्णयका कागजात झिकाउन आदेश दिएको छ। कुलमान अघि प्रबन्ध निर्देशक रहेकाले हितेन्द्रले सहमति बिगारेर आफूलाई प्राधिकरण बाहिर स्थानान्तरण गर्न नमिल्ने जिकिर गरेका छन्। राजीनामा नदिएको र कुनै पनि स्पष्टीकरण समेत नसोधेको अवस्थामा आफू त्यहाँको कार्यकारी निर्देशकमै कायम रहेको उनको दावी रहेको छ। तर उनको रिटलाई प्राधिकरणभित्रै अचम्मको विषय बनाइएको छ, किनभने उनी 58 वर्ष उमेर हद लागेर 2 वर्षपछि रिटायर हुँदै थिए। तर ऊर्जा आयोगमा 4 वर्षको पदावधि तोकेर बढुवासहित नियुक्ति दिएको पाइएको छ। उनलाई विशिष्ट श्रेणी सचिव सरहको हैसियतमा पदोन्नति गर्दै प्राधिकरणको प्रबन्ध निर्देशक हुँदैका सेवा सुविधा पनि दिएको छ। प्राधिकरणमा प्रबन्धक निर्देशकले मासिक करिब 4 लाख रुपियाँ तलब सुविधा पाउने व्यवस्था रहेको छ भने ऊर्जा आयोगमा पनि त्यति नै तलब तोकिएको छ भन्दै बताइएको छ। यानि कि कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको तलब बराबर राखिएको छ। दर्शकबन्धु, यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकहरूलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको छ। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइका कारण सवारी चालक अनुमति पत्र लाइसेन्स लिन सेवाग्राहीले वर्षौंदेखि कुर्नुपर्ने बाध्यताका कारण त्यसको विकल्पमा विभागले अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स दिन सुरु गरेको हो। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई क्यूआर कोडसहितको परीक्षणकालीन लाइसेन्स पाउने यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभएको छ। उनले हालका लागि काठमाडौँको एकान्त कुना स्थित कार्यालयबाट परीक्षणकालीन लाइसेन्स वितरण सुरु भएको र क्रमशः देशैभरका यातायात कार्यालयहरू मार्फत वितरण गरिने पनि बताएका छन्। अहिले स्मार्ट लाइसेन्स लिनका लागि करिब 7 लाख सेवाग्राही महिनादेखि लाइनमा रहेका छन्। विभागका प्रवक्ता डाक्टर भूषालले अबको 2 महिनाभित्रमा स्मार्ट लाइसेन्स वितरणको काम सुरु हुने पनि बताउनु भएको छ। उनले कोरोना महामारीका कारण विदेशबाट कार्ड ल्याउन नसकेकाले 6-7 महिनादेखि लाइसेन्स वितरण गर्न नसकेको भन्दै अबको 2 महिनाभित्रमा वितरण गरिने समेत उहाँले बताउनु भएको छ। विशेष गरी परीक्षा उत्तीर्ण गरेका चालकहरूलाई परीक्षणकालीन लाइसेन्स दिन सुरु गरिएको छ।
दर्शकबन्धु, सरकारले छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिग्रन सक्ने भन्दै कुनै खालका गतिविधि नगर्न अपील गरेको छ। गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति नै निकालेर मित्र राष्ट्रहरूसँगको सम्बन्धमा आँच आउने कुनै पनि खालका गतिविधि नगर्न आम नागरिकलाई भनेको हो। शुक्रबार दिउँसो अमेरिकी दूतावास अगाडि मिलेनियम च्यालेन्ज कार्पोरेसन MCC बारेमा सत्तारूढ माओवादीसँग आबद्ध युवाकै नेतृत्वमा प्रदर्शन समेत भएको थियो। शुक्रबार सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले प्रदर्शनी मार्गसहित सडकमा उत्रिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएका थिए। सत्तारूढ दलका कार्यकर्ताबाटै अमेरिका र भारतको विरोधमा प्रदर्शन भएपछि गृह मन्त्रालयले चेतावनीयुक्त विज्ञप्ति निकालेको हो भने मित्र राष्ट्रको सहयोगमा सञ्चालित विकास आयोजना र त्यहाँका कार्यरत कर्मचारी, विदेशी नागरिक उनीहरूका सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम, सामाजिक सञ्जाल मार्फत नकारात्मक टिप्पणी तथा धम्कीपूर्ण अभिव्यक्ति जस्ता गतिविधि भएको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलद्वारा शुक्रबार जारी विज्ञप्तिमा भनिएको छ। गृह मन्त्रालयले यस्ता गतिविधि रोक्न पर्ने भनेको छ। गृहले विकास आयोजना कार्यान्वयनमा सुरक्षा र हुने मित्र राष्ट्रहरूसँगको सम्बन्धमा आँच आउने कुनै पनि गतिविधि नगर्न र नगराउन पनि भनेको छ। दर्शकवृन्द, नेपालले विभिन्न समस्याहरू नेपालका लागि खडा गर्दै आइरहेको छ। जयन सिंह धामी बेपत्ता भएको घटनामा पनि भारतले तगारो हालेको थियो भने त्यसैगरी नेपाल भारत सीमामा पनि नेपालीहरूलाई भारतले दुःख दिने गरेको छ। नेपाल सरकारले यति ठूला घटना घटिसक्दा पनि उल्टै नेपाली नागरिकहरूमाथि मित्र राष्ट्रसँगको सम्बन्ध बिग्रिन्छ जथाभावी नबोल्नु भनेको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। दर्शकवृन्द, आइतबारदेखि सुर्खेतका सामुदायिक तथा निजी विद्यालय खुल्ने भएका छन्। शुक्रबार बसेको जिल्ला कोरोना सङ्कट व्यवस्थापन समितिले कोरोना महामारीका कारण लामो समयदेखि बन्द भएका विद्यालय आइतबारदेखि सञ्चालन गर्ने निर्णय गरेको हो। कोरोनाको जोखिम नरहेका क्षेत्रमा भदौ 22 गतेदेखि र अन्य ठाउँमा 26 गतेसम्मका लागि विद्यालय खोल्ने निर्णय गरेको सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभएको छ। नगरको शिक्षा विकास तथा समन्वय इकाइको निर्देशन अनुसार विद्यालय खुल्नेछन् भने 26 गतेभित्र जिल्लाका सबै विद्यालय खोल्ने निर्णय भएको छ भन्दै प्रजीय रिजालले भनेका छन्। विद्यालय खोल्दा तोकीका स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्नुपर्ने उहाँले बताउनु भएको छ भने विद्यालय सुरक्षा मापदण्ड पालना गरे नगरेको अनुगमनका लागि सम्बन्धित पालिकाको शिक्षा शाखालाई विशेष समिति बनाउनेछ भन्दै बताइएको छ। उक्त समितिमा पालिकाको शिक्षा शाखा, शिक्षक महासंघ, प्याप्सन एनप्याप्सनका प्रतिनिधिहरूको सहभागिता हुनेछ भन्दै बताइएको छ। विशेष गरी सुर्खेतमा आइतबारबाट विद्यालय खोलिने बताइएको छ। दर्शकबन्धु, नेकपा एमाले निकट पेशागत तथा प्रगतिशील कानून व्यवसाय संगठन नेपाल पीपीएलको भेला रोक्ने स्थायी कमिटी सदस्य रघुजी पन्तले सुझाव दिएका छन्। 10 बुँदे सहमति अनुसार पार्टी अगाडि बढ्न यो भेला रोक्नुपर्ने पन्तले सुझाव दिएका छन्। 2 जेठ 2075 अगाडि पन्त पीपीएलका इन्चार्ज रहेका थिए। म पीपीएलको इन्चार्ज हुँ, मैले भेला रोक्नु भनेको छु भन्दै पन्तले भनेका छन्। तर भेला भने नरोकिने बताइएको छ। भेलाको समाधान गर्न अध्यक्ष कमरेड आउँदै हुनुहुन्छ, अब केही बेरमा कार्यक्रम सुरु हुन्छ, पीपीएलका महासचिव ईश्वर भट्टराईले भनेका छन्। यो भेलामा एमाले एकताका निम्ति जुटेको सहमति अनुसार नभएको अध्यक्ष रुद्र नेपालले बताउनु भएको छ। यससँगै पेशागत तथा प्रगतिशील कानून व्यवसाय संगठन नेपाल पीपीएलको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी ओली नजाने भएका छन्। अध्यक्ष केपी ओली पक्षले एकलौटी रूपमा कार्यक्रम राखेको भन्दै पीपीएलका अध्यक्ष रुद्र नेपालले असन्तुष्टि जनाएका थिए भने उनले कार्यक्रममा नजान आफ्नो पक्षलाई आह्वान नै गरेका थिए। उनी पूर्व माधव नेपाल समूहका हुन्। विशेष गरी पीपीएलको कार्यक्रममा केपी ओली नजाने भएका छन्। दर्शकबन्धु, सरकारले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसीको सम्झौताका विवादित विषयबारेमा स्पष्ट गर्न अमेरिकी सरकारलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले पत्र लेख्दै अमेरिकी सरकारलाई सम्झौतामा उल्लेख गरेका केही अस्पष्ट मुद्दाहरू थप स्पष्ट पार्न आग्रह गरेको छ। सरकारले पत्रमा एमसीसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको नभएको र एमसीसी अमेरिकी सुरक्षा नीतिसँग जोडिएको नजोडिएको बारेमा स्पष्ट गर्न आग्रह गरेको अर्थ मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ। धेरै दिनको छलफल र तयारीपछि पत्र लेखेका छौं, ती अधिकारीले भने एमसीसीको सम्झौता नेपालको कानूनको अधीनमा रहने नरहने र संसदबाटै पास गर्नुपर्ने अनिवार्यतामा आवश्यकता बारेमा पनि स्पष्ट हुन चाहेका छौं भन्दै बताइएको छ। उनका अनुसार लेखा परीक्षकका व्यवस्थादेखि जे जति बुँदाहरूमाथि प्रश्न उठेका छन् ती सबै विषयमा स्पष्ट गर्न आग्रह गरिएको छ। एमसीसीकी उपाध्यक्ष फतिमा सुनार नेपालमा एमसीसी परियोजनाको पछिल्लो अवस्था नेपाल आउनुभन्दा ठिक अघि सरकारले यस्तो पत्र लेखेको हो। सुनारले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग समेत भेटघाट गर्ने कार्यक्रम रहेको छ। विशेष गरी एमसीसी विवादित विषयमा स्पष्ट गर्न भन्दै सरकारले अमेरिकालाई पत्र लेखेको छ। दर्शकबन्धु, 5 महिनादेखि बन्द रहेको पशुपतिनाथ मन्दिर खोल्न तयारी सुरु गरिएको छ। हरितालिका तीजको आसपासदेखि नै मन्दिर खोल्ने तयारी भएको जनाइएको छ। मन्दिर खोल्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग पनि परामर्श गरिएको पशुपति क्षेत्र विकास कोषका प्रशासकीय अधिकृत रेवतमणि अधिकारीले जानकारी दिनुभएको छ। नयाँ भेरिएन्टसहितको कोरोनाको जोखिम बढ्दै गएपछि गत वैशाख पहिलो सातादेखि पशुपतिनाथको मूल मन्दिर लगायत देवालय शिक्षा एवं गुहेश्वरी लगायत शक्तिपाठ भक्तजनका लागि बन्द गरिएको थियो। कोरोनाको जोखिम कम हुँदै गएपछि नेपाली महिलाको महान चाड हरितालिका तीजको अवसर पारेर तीजको आसपासै मन्दिर खुला गर्ने तयारी भएको हो। कोषको आज बस्ने आन्तरिक बैठकले तीज अघि वा पछि खोल्ने निर्णय पनि गर्ने उहाँले बताउनु भएको छ। विशेष गरी पशुपतिनाथ मन्दिर खोल्ने तयारी गरिएको छ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणले मुलुकको विद्युत माग र आपूर्ति व्यवस्थापनलाई सन्तुलन कायम गर्न ठूला जलाशययुक्त र अर्धजलाशययुक्त जलविद्युत आयोजना निर्माणलाई प्राथमिकता दिने भएको छ। प्राधिकरणले 835 मेगावाटको दुधकेसी जलाशययुक्त, 1061 मेगावाटको माथिल्लो अरुण तथा 210 मेगावाटको चैनपुर सेती अर्धजलाशययुक्त जलविद्युत आयोजनाहरू एकसाथ अगाडि बढाउन लागि बताएको छ। तीनवटै आयोजनाहरू अहिले विस्तृत अध्ययनको अन्तिम चरणमा रहेका छन् भन्दै बताएको छ भने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ तीनवटा जलविद्युत आयोजनाको विस्तृत इन्जिनियरिङलाई अन्तिम रूप दिने, निर्माणका लागि ठेकेदार छनौटका लागि टेन्डर कागजात तयार गर्ने, पहुँच सडक जग्गा अधिग्रहण, वित्तीय व्यवस्थापनका लागि स्वदेश वित्तीय संस्था तथा अन्तर्राष्ट्रिय दार्ती निकायहरूसँगका छलफल लगायतहरूलाई समानान्तर रूपमा अघि बढाएको समेत बताउँछन्। विशेष गरी विद्युत प्राधिकरणको ध्यान ठूला जलाशययुक्त गेम चेन्जर आयोजनामा रहेको छ। दर्शकबन्धु, बिहिबार बलिउड कलाकार तथा बिग बोस 13 का विजेता सिद्धार्थ शुक्लाको निधन भएको थियो। उनको निधनले उनको परिवार, आफन्त, साथीभाइ तथा फ्यानहरूलाई स्तब्ध बनाइदिएको छ। सिद्धार्थको निधनपछि उनकी प्रेमिका शहनाज गिलको अवस्था पनि बिग्रिएको भारतीय मिडियाले उल्लेख गरेका छन्। सिद्धार्थ र शहनाजको जोडीको दर्शकमाझ स्वीटनाज उपनामले परिचित रहेको थियो। बिग बोस 13बाट उनीहरूको केमिस्ट्री बलियो बनेको थियो भने यो सोबाट बाहिरिएपछि सिद्धार्थ र शहनाजले एकअर्कालाई डेट गरिरहेको भारतीय मिडियाले समेत उल्लेख गरेका छन्। सिद्धार्थको निधनको खबरसँग शहनाजको स्वास्थ्य अवस्था बिग्रिएको मिडियाले जनाएका छन्। शहनाजले आफ्नो छायाङ्कनको सम्पूर्ण सेड्युल स्थगित गरेकी छिन्। उनले आफ्ना पितासँग पनि आफ्नो अवस्था ठिक नभएको जानकारी समेत दिएकी थिइन्। एक अनलाइन न्युज पोर्टलसँग कुराकानी गर्दै शहनाजका पिता सन्तोष सिंहले शहनाजको अवस्था ठिक नभएको प्रतिक्रिया समेत दिएका छन्। विशेष गरी सिद्धार्थको निधनपछि प्रेमिका शहनाजको स्वास्थ्य अवस्था भने बिग्रिएको छ। दर्शकबन्धु, तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले चीन आफूहरूको सबैभन्दा महत्त्वपूर्ण साझेदार मुलुक भएको बताएका छन्। उनले अब अफगानिस्तानको आर्थिक भविष्य चीनको हातमा रहेको बताएका छन्। तालिबानले चीनलाई युद्धग्रस्त मुलुकको पुनर्निर्माणको लागि आग्रह गरेको छ। बिहिबार प्रकाशित भएको एक अन्तर्वार्तामा मुजाहिदले भनेका छन्, चीन हाम्रो सबैभन्दा महत्त्वपूर्ण साझेदार मुलुक हो। हाम्रो लागि उसले अवसर दिन गइरहेको छ। चीन अफगानिस्तानमा लगानी र निर्माणको लागि तयार भएको छ भन्दै बताइएको छ। 31 अगस्तमा अफगानिस्तानबाट सबै विदेशी सैनिक फिर्ता गइसकेका छन् र तालिबानले सरकार बनाउने प्रक्रिया पनि सुरु गरेको छ। अहिले अफगानिस्तानले आर्थिक र खाद्य संकटको सामना पनि गरिरहेको छ। विशेष गरी चीन हाम्रो महत्त्वपूर्ण साझेदार मुलुक हो भन्दै तालिबानले भनेको छ। दर्शकबन्धु, सत्तारूढ दल नेपाली कांग्रेसले 14औं महाधिवेशनको प्रक्रिया शुक्रबारदेखि सुरु गरेको छ। महाधिवेशनको कार्यतालिका अनुसार 18 भदौमा देशभरका सबै वडाबाट अधिवेशन हुनुपर्नेमा शुक्रबार 35 जिल्लामा मात्रै अधिवेशन भएको बताइएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार 56 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गरिएकोमा बाँकीमा 23 गतेभित्र वडा अधिवेशन हुने तयारी मिति तय गरिएको छ भन्दै बताइएको छ। विशेष गरी 35 जिल्लामा मात्रै कांग्रेसको वडा अधिवेशन सम्पन्न भएको छ। दर्शकबन्धु, पृथ्वी राजमार्गको नौबिसे मुगलिङ सडक खण्डको नगदे खोलामा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। सडकमाथिबाट ढुङ्गासहित खसेको सुक्खा पहिरोका कारण यातायात अवरुद्ध भएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। अहिले पहिरो हटाउने काम भइरहेको प्रहरी निरीक्षक सूर्यबहादुर राणाले बताउनु भएको छ। डोजर लगाएर पहिरो हटाउने काम भइरहेको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शकबन्धु, नेपाली सेनाको सैनिक विशेष अदालतले हतियार चोरीको आरोपमा बर्खास्त गरी 28 महिना थुनामा राखेको दुई सैनिक निर्दोष भएको स्वीकार गरेको छ। तर जंगी अड्डाले आफ्नो छानबिनमा भएको कमी कमजोरी स्वीकार गर्नुको साटो उनीहरूको बढुवा 3 वर्ष रोक्न रोक्का गर्ने निर्णय समेत गरेको छ। कानूनका जानकारहरूले यो घटनाले सैनिक विशेष अदालतमाथि नै गम्भीर प्रश्न उठेको बताएका छन्। सैनिक समरी जनरल अदालतले 5 चैत 2075मा चितवन स्थित कालीबहादुर गण्डकीको एसएमजी चोरीको आरोपमा भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी अमलदार लवकुमार गुरुङ 10 वर्ष र सिपाही सरोज तामाङलाई 7 वर्ष जेल सजाय समेत सुनाएको थियो। दुवैजना जिल्ला कारागार चितवनको थुनामा रहेका बेलामा पीडित परिवारले 2076 जेठमा पुनरावेदनका लागि निवेदन दिएका थिए भने तर कहिले कोभिड महामारी त कहिले रक्षा सचिव नभएको कारण देखाउँदै निवेदनमाथि सुनवाई भने हुन सकेको थिएन। विशेष गरी सैनिक अदालतको गलत फैसलाले दुई निर्दोष सैनिक 28 महिना थुनिएका छन्। दर्शकबन्धु, अमेरिकाको न्युयोर्क र न्युजर्सीमा आएको शक्तिशाली इटादीबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ। उत्तरी पूर्वी अमेरिका राज्यहरूमा अहिलेसम्मकै ठूलो वर्षाका कारण लाखौं मानिस प्रभावित भएका छन् भने सडक र स्वास्थ्य जलमग्न भएका छन्। न्युजर्सीका गभर्नर फिल मर्फीका अनुसार न्युजर्सीमा मात्रै कम्तीमा 23 जनाको मृत्यु भएको बताइएको छ। न्युयोर्क सहरमा 2 वर्षको बच्चासहित कम्तीमा 14 जनाले ज्यान गुमाएका छन्। पेन्सिल्भेनियाको सबैभन्दा ठूलो सहर फिलाडेल्फियामा 3 र कनेक्टिकटमा 1 जनाले ज्यान गुमाएका छन् भने आँधीसँगै भइरहेको भीषण वर्षाका कारण न्युजर्सीका सबै 21 काउन्टीमा आपतकाल घोषणा गरिएको छ। विशेष गरी अमेरिकामा आँधीका कारण ज्यान गुमाउनेको संख्या 46 पुगेको छ।
दर्शकबन्धु, अफगानिस्तानको राजधानी काबुलमा शुक्रबार केही महिलाले राष्ट्रपति भवन अगाडि विरोध प्रदर्शन गरेका छन्। अब भन्ने तालिबान सरकारमा महिलालाई पनि बराबर सहभागी गराउनु पर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेको बीबीसीले जनाएको छ। उनीहरूले हातमा बोकेका पर्चामा लेखेका थिए, एक बहादुर मन्त्रीमण्डल जसमा महिला पनि हुन्छन्। अफगानिस्तानको सत्ता तालिबानले कब्जा गरेपछि उनीहरूले गर्ने शासनमा महिलाको अवस्था कस्तो होला भन्ने चिन्ता विश्वभरबाट प्रकट समेत भइरहेको छ। विशेष गरी बराबर अधिकार माग्दै काबुलमा महिलाले विरोध प्रदर्शन गरेका छन्। दर्शकबन्धु, कोरोना महामारी नियन्त्रण गर्न लगाइएको 4 महिना लामो निषेधाज्ञा हटेसँगै बिस्तारै सबै क्षेत्र चलायमान हुँदै गएका छन्। यस्तोमा स्वास्थ्यविदहरूले सरकारसँग दैनिक 2 लाख जनालाई कोरोना विरुद्धको कोरोना खोप लगाउन अनुरोध समेत गरेका छन्। जनस्वास्थ्य विज्ञहरूले पनि निषेधाज्ञा हटाएर जनजीवन सामान्य बनाउने प्रयास सकारात्मक रहेको बताएका छन् भने जनस्वास्थ्य विज्ञ डाक्टर किरण पाण्डेले निषेधाज्ञा खुकुलो भएपछि नागरिकले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने र सरकारले खोपलाई प्राथमिकतामा राखेर बढीभन्दा बढी जनसङ्ख्यालाई कोरोना खोप लगाउनु पर्ने सुझाव समेत दिएका छन्। विशेष गरी सरकारले दैनिक 2 लाख भन्दा बढी नागरिकहरूलाई कोरोना खोप लगाओस् भन्दै स्वास्थ्यविदहरूले भनेका छन्। दर्शकबन्धु, बाँके प्रहरीले काठमाडौँबाट नेपालगञ्ज गएको जहाजमा रहेका दुईजनालाई 4 किलो 21.49 ग्राम सुनसहित दुईजनालाई पक्राउ गरेको छ। आज काठमाडौँबाट नेपालगञ्ज पुगेको श्री एयरलाइन्सको जहाजबाट झापा खुदुना मारीका 26 वर्षीय लगुन विश्वकर्मा र मोरङ लिटाङका 28 वर्षीय बुद्धिमान खातीलाई नेपालगञ्ज प्रहरीले सुनसहित पक्राउ गरेको छ। दिउँसो 3 बजे नेपालगञ्ज विमानस्थलको आगमन कक्ष बाहिरबाट शंकास्पद रूपमा रहेको अवस्थामा प्रहरीले खानतलासी गर्दा लगुनले लगाएको दुवै जुत्ताको तलुवामा 2-2 बिस्कुट र बुद्धिमानले लगाएको जुत्ताको तलुवामा 1-1 बिस्कुट गरी 6 थान बिस्कुट भेटिएको प्रहरीले जनाएको छ। विशेष गरी काठमाडौँबाट जहाजमा नेपालगञ्ज 4 किलो अवैध सुन पुर्याइएको छ। दर्शकबन्धु, तपाईँहरूमा लोकगायिका बिष्णु माझि सम्बन्धी पनि केही जानकारी दिन चाहे। बिष्णु माझि अहिले गुमनाम रहेकी छिन्। अहिले उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा छैन। र साथमा अहिले उनी इन्द्रेणी कार्यक्रममा आउने चर्चा चलिएको छ। सामाजिक सञ्जालहरूमा विभिन्न सञ्चार माध्यमहरूमा पनि समाचार आउन थालेका छन्। दर्शकबन्धु, यो खबर कतिको साँचो हो त? यसबारेमा थप जानकारी हामी तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, कोरोना महामारीका कारण बन्द रहेको चन्द्रागिरी केबल कार शनिबारदेखि सञ्चालनमा आउने भएको छ। शनिबारदेखि नियमित रूपमा केबल कार सञ्चालन गर्न लागेको चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाहले जानकारी दिएका छन्। कोभिड-19 का कारण बन्द भएको केबल कार तथा रेस्टुरेन्ट लगायतका सेवा भदौ 19 गतेदेखि सेवा सुरक्षा मापदण्डका साथ पुनः सञ्चालन हुनेछन् भन्दै बताइएको छ। दर्शकबन्धु, नेपाली चलचित्र छायाङ्कनका लागि सुटिङ स्टुडियोको अभाव रहेको छ। हरेक वर्षको बजेटमा सुटिङ स्टुडियोका लागि बजेट छुट्याइए तापनि अहिलेसम्म काम सुरु हुन भने सकेको छैन। यसै पनि निर्माताले महँगो रकम तिरेर सुटिङ सेट तयार गर्ने गरेका छन्। अधिकांश निर्माताले भने दैनिक शुल्क तिरेर सेटमा चलचित्रको छायाङ्कन गर्दै आएका छन्। नायक राजेश हमालको शीर्ष भूमिकामा रहने चलचित्र सत्यमका लागि महँगो सेट तयार भएको छ। पोखरामा चलचित्रका लागि महँगो रकम खर्च गरेर भव्य सेट तयार पारिएको निर्माता रोशन सापकोटाले जानकारी दिनुभएको छ। तपाईँहरूले त्यो सेट स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।